एउटा मुख्यमन्त्रीको हैसियतमा काहीँ न काहीँ है म गृहमन्त्रीलाई है भेट्दाखेरि, म माननीय प्रधानमन्त्रीलाई भेट्दाखेरि म तपाईँहरूको संवैधानिक मागको कुरा गर्छु। जहिले पनि उहाँलाई जस्टिस हुन्छ, उहाँले न्याय पाउँछ है। हाम्रो तमाम गोर्खाले न्याय पायो भने सारा भारतको गोर्खाले न्याय पाएको जस्तो हो भनेर म पनि भन्ने गर्छु। नेक्स्ट इयरमा आएँ, अर्को वर्षमा आएँ, एक वर्ष ढिलो आएँ र उहाँको सहयोगमा मैले दार्जिलिङ गभर्मेन्ट कलेजमा मैले एडमिसन पनि पाएँ। अनि जुन दिन म दार्जिलिङ पछि त्यसै दिन गोर्खाल्यान्डको आन्दोलन सुरु भएको हो। त्यही दिन लिम्बू बस्तीको बस्ती जलेको, त्यही दिन, सेम डे, सेम डे। मलाई थाहा छ आज पनि, त्यो म भुल्न सक्दिनँ, किनभने त्यही दिन गोर्खाल्यान्डको आन्दोलन सुरु भएको त्यही दिन हो। त्यो दिन लिम्बू बस्ती सबै गाउँ गाउँ नै जलेको त्यही दिन हो है। त्यति बेला त्योसम्म जति बेला लिम्बू बस्ती जलेको थिएन या म आएको दिन जब जल्यो त्यसपछि यो सिङ्लाको बाटो बन्द भयो। नभए सिङ्लाको बाटो चल्थ्यो गाडी, सजिलैसँग आउन सक्थ्यो। सिन्डिकेट नयाँ जोरथाङको सिन्डिकेटबाट हामी सजिलो आउन सक्थ्यौँ, तर त्यहाँबाट पूर्ण रूपमा बन्द भयो। त्यसपछि आन्दोलन सुरु भयो अनि हामी पेसोक भएर आउनु पर्थ्यो। र कलेज पढ्दाखेरि कहिले काहीँ है आज कलेज लाग्छ कि लाग्दैन, लाग्यो भने कतिवटा क्लास हुन्छ, के हुन्छ सिचुएसन, त्यो कसैलाई पनि थाहा हुन्थेन। त्यो स्थितिमा मैले है दार्जिलिङ गभर्मेन्ट कलेज पढ्न पाएँ र सबैजना साथीहरूले मलाई भन्ने गर्थ्यो, एउटा क्लास सकेपछि भयो ब्र अब चलौँ जाउँ भन्थ्यो। त्यति बेलाको समय थियो ब्र भन्ने समय, अहिले छैन ब्र है। त्यति बेलाको थिएको थियो ब्र, साथीलाई ब्र भन्थ्यो, ब्र भयो एउटा क्लास भयो सक्यो, अरे म त पढ्नु आएको, म त पढ्नुपर्छ भन्थे। म पढ्न बस्थेँ, म प्र्याक्टिकलहरू गर्थेँ, सबै गर्थेँ। अनि त्यति बेला है म सिक्किमको भए तापनि है मलाई राजनीतिमा ल्याउनुको मुख्य कारण गोर्खाल्यान्डको आन्दोलनसँग म कहीँ न कहीँ जोडेको थिएँ। किनभने विद्यार्थी भएर कोही बेला लो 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 जाउँ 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 है जाउँ जाउँ लो लो जुलुसमा जाउँ भन्थ्यो, म पनि जानै पर्ने, साथीभाइ जाइ त हाल्थ्यो, म पनि गयो है जानु। कोही कोही बेला लो लो सिआरपी आयो भन्थ्यो, सुतिरहेको बेलामा सेतो टी सर्ट लगाएर खोलेर कुद्नु पर्ने त्यो स्थिति थियो। अनि पहिला म गाल्डङ गुल्डुङ है तपाईँको तल बस्थेँ, म टकबरमा बस्थेँ, त्यहीँबाट म धाउँथेँ है। अघि हाम्रो एकजना जोजोले भन्नुहुँदै थियो मलाई माथि बस्दाखेरि, म 35जना मान्छे चाहिँ एकै तालमा एउटै गाडीमा सुमो म्याक्समा चाहिँ लिएर आउँछु। अनि मैले लिएर आएको मान्छे यहाँ लेबोङमा छोड्दाखेरि चाहिँ अर्को गाडीमा चढ्दाखेरि 5वटा गाडी चाहिन्छ भन्नुहुँदै थियो उहाँले। म पनि त्यस्तै गाडीमा चढेर आउँथेँ। म सुन्तला अदुवा बोकेको गाडीमा छप्परमा किचै किचै बनेटमा चढेर आउनुपर्ने स्थिति थियो। अनि कलेज सकेपछि म अन्तिमसँगै बस्थेँ, साथीभाइहरू त कतिजना गइहाल्थ्यो, एउटा क्लास गऱ्यो गइहाल्यो, ब्रस सक्यो भयो चल्यो भन्थ्यो, उहाँहरू गइहाल्थ्यो। म चाहिँ फेरि क्लास सकेर म हिँड कुद्दै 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 फेरि म टकबर जान्थेँ। पछि त्यस्तै सिचुएसन भयो, टकबर छोड्नु पर्यो। त्यसपछि आरएनएस हस्टेल बसेँ म, आरएनएस हस्टेल बसेँ। अनि बस्दाखेरि मसँगै बस्ने एकजना प्रिय मित्र हुनुहुन्थ्यो त्यति बेला, नार्माङ सम्पाङ नागरी फार्मको, मसँगै मेरो हस्टेल मेट रुममेट थियो। त्यति बेलाको आन्दोलनमा है उसलाई पनि किडन्याप गरेर लग्यो। त्यहाँदेखि फेरि भागेर म यता है तपाईँको रोपवेमा बसेँ है। भन्नुको मतलब म पनि डाइरेक्टली इन्डाइरेक्टली भनौँ है म कहीँ न कहीँ तपाईँहरूसँग जोडेको व्यक्ति हो। त्यसै गरी त्यहीँबाट म पोलिटिक्सलाई चाहिँ म पोलिटिक्सको पी पनि मन नपर्ने मान्छे, पोलिटिक्सको पी पनि मन नपर्ने मान्छे, म एकदमै लजाउने मान्छे, म साथीहरूसँग पनि लजाउने बेसी, कलेजमा पनि लजाउने मान्छे। तर गोर्खाल्यान्डको त्यो एजिटेसनले मलाई पनि कहीँ न कहीँ राजनीतिमा ढकेल दियो मलाई पनि होइन। अनि ढकेल दिएपछि आज तपाईँको ढकेलेर म फेरि सिक्किम फर्केर म शिक्षकमा लागेँ। त्यसपछि म राजनीति पसेर आज सम्पूर्ण सिक्किमे जनताको आशीर्वादमा, सिक्किमको देवी देउराली गुम्बा चर्चहरूको आशीर्वादमा, उहाँको बुद्धिजीवीको आशीर्वादमा आज म सरकारमा छु। अनि सरकारको मुख्यमन्त्रीको पदमा म दुईपल्ट भएँ, 2019 अनि 2024मा है। 2024मा त भारी मतले हामीले सरकार बनायौँ। त्यसले गर्दा कहीँ न कहीँ जोडेको छ। र कुनै पनि म सामाजिक है कार्यमा आउँदा, कुनै पनि संस्थाको कार्यक्रममा आउँदाखेरि म कहिले पनि राजनीतिक कुराहरू गर्दिनँ है। तपाईँहरूको आफ्नै राजनीति छ, तपाईँहरूको आफ्नै है तपाईँको व्यथाहरू छ, कथाहरू छ। तर म पनि एउटा गोर्खे सन्तान भएकोले गर्दा तपाईँहरूको त्यो कुराहरूलाई म पनि कहिलेकाहीँ केन्द्र सरकारमा गएर ठेल्ने काम गर्छु। म पनि है ठेल्ने काम गर्छु। म पनि हमा हैसे गर्ने काम।
म पनि हाम्रो तपाईँहरूको राजु विष्टज्यूलाई कहीँ न कहीँ म है उहाँलाई पनि उत्साह दिन्छु, लो है ठेल्नुहोस् है, अगाडि बढ्नुहोस् तपाईँ भनेर म भन्छु है। उहाँ आज उहाँले हाम्रो आवाजलाई, तपाईँहरूको आवाजलाई बुलन्द गर्नुहुँदैछ, हो कि होइन? म कोही बेला खुसी लाग्छ उहाँले बोलेको सुनेर। म जहिले पनि हेर्छु उहाँले है जति बेला संसदमा बोल्नुहुन्छ, ताकि उहाँले गोर्खाल्यान्डको है अब दिनु नदिनु केन्द्र सरकारको हातमा, अनि यो संवैधानिक माग हो, तर उहाँ एउटा संसद भएको कारणले गर्दा उहाँले आवाज आज उठाउनु हुँदैछ। यो सबभन्दा ठुलो कुरा हो। तर धेरै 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 वर्षसम्म हाम्रो भारतको, हाम्रो देशको संसदमा गोर्खाल्यान्डको कुरा उठेन है, कुरा उठेन। अनि आज है डाइरेक्टली इन्डाइरेक्ट हामी तपाईँहरूको शुभचिन्तक हो, दार्जिलिङ कालिम्पोङ यो भेगको जनताको शुभचिन्तक हो। त्यसले गर्दाखेरि म तपाईँहरूको राजनीतिक कुरामा होइन, तर साङ्गठनिक कुराहरू भयो, विशेष सङ्गठनको कुराहरू, सामाजिक कार्यक्रममा म आउने गर्छु। अस्ति भर्खरै पुराणमा हामी गयौँ, हाम्रो माननीय संसदजी अनि म सँगै थिएँ। अनि त्यसपछि विभिन्न कार्यक्रम फेरि तल मिलन मोडमा फुटबल गोल्ड कपको कार्यक्रममा सँगै थिए। त्यसपछि आज पनि झन् आज त हाम्रो कार्यक्रममा उहाँ पाहुना भएर हाम्रो मान सम्मान हामीलाई गर्नका निम्ति आउनुभयो है। उहाँले जुन समय दिनुभयो यसले गर्दा हामी सबैले भुल्न हुँदैन, भुल्न हुँदैन। अनि तपाईँहरूको जुन इच्छा छ, जुन आकाङ्क्षा छ, त्यो इच्छा आकाङ्क्षामा सपोर्ट गर्नको निम्ति हामी पनि छौँ। म पनि एउटा मुख्यमन्त्रीको हैसियतमा काहीँ न काहीँ है म गृहमन्त्रीलाई है भेट्दाखेरि, म माननीय प्रधानमन्त्रीलाई भेट्दाखेरि म तपाईँहरूको संवैधानिक मागको कुरा गर्छु। जहिले पनि उहाँलाई जस्टिस हुन्छ, उहाँले न्याय पाउँछ है। हाम्रो तमाम गोर्खाले न्याय पायो भने सारा भारतको गोर्खाले न्याय पाएको जस्तो हो भनेर म पनि भन्ने गर्छु। कोही कोही बेला मलाई पनि सोध्ने गर्नुहुन्छ उहाँले, किनभने है हामी छिमेकी राज्य भएकोले गर्दा है तपाईँहरूको आफ्नो कथा, आफ्नो व्यथा, आफ्नो राजनीतिक पट्टि छ, अनि हाम्रो आफ्नै सिक्किमको आफ्नै छ। सिक्किम त 371F ले प्रोटेक्ट गरेको राज्य हो, हामीलाई स्पेसल है प्रोभिजन छ, हाम्रो आफ्नै कानुन छ, सबै कुराहरू छ। तर हाम्रो भाषा मिल्छ, हाम्रो वेशभूषा मिल्छ, हाम्रो खानपान मिल्छ, हाम्रो चाडपर्व मिल्छ, हामी सबै एउटै हौ। त्यसले गर्दाखेरि म आउने गर्छु। म पुरानो तपाईँहरूसँग सम्बन्ध छ र विशेष गरेर अरू म बेसी नभनौँ होला, किनभने हाम्रो जति पनि आउने, जति पनि युवा भाइ बहिनीहरूको इच्छा हो, कार्यक्रममै उहाँहरूको इच्छा हुन्छ। तर कहिलेकाहीँ है भनिन्छ नि है, के अरे दबाई यदि मिठो हुनु थियो भने जाति हुँदैन रे बिमार है। अनि बिमार चाहिँ नमिठोले नै जाति हुन्छ। बिमार दबाई त्यो चिज हो नमिठो हुन्छ, त्यसैले जाति पार्छ। त्यहाँदेखि कति कुराहरू हाम्रो बुजुर्गहरू बुद्धिजीवीहरूको कुरा सुन्नुपर्छ।